सम्पूर्णलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। यो देखिरहनु भएको छ श्रम संस्कृति पार्क निर्माण कार्य जारी छ, काम धमाधम गरिरहनु भएको छ। आजको वेदर यतापट्टि यो घर चिटिक्कको बनिया छ, हेर्न सक्नुहुनेछ। यहाँ ब्लक पनि लाउने काम हुँदैछ। शम्भु सर, आज फिनिसिङ हो
हजुर, फिनिसिङ हुँदैछ।
सुरु, अब दुई दिनमा त सिद्धिन्छ
हजुर, दुई दिनमा, एक दिनमा चारवटा पाँचवटा हान्न सकिन्छ।
भनेपछि निकै लाग्ने रहेछ नि।
दुईजनाले हान्दैछ, एकजना माथिबाट एकजना यताबाट।
ए ल, फिनिसिङ, वेल्डिङ फिनिसिङ ल यस्तो छ।
हजुर,
अब चाहिँ लगभग फिनिसिङतिर लाग्नुभयो हाम्रो साथीहरू। यतापट्टि अब गोर्खा चौतारी यो आराधना परिसरसम्म जाने बाटो रेलिङहरू चिटिक्क बनाइँदैछ। यतापट्टि यो गोर्खा चौतारी पनि पुरै फिनिसिङ गर्ने क्रममा उहाँहरू लागि परिरहनु भएको छ। यहाँभित्रपट्टि जाने पनि ठ्याक्कै इँटा आकारकै डिजाइन गरिएको छ। गजब रमाइलो बनिएको छ। यो सायद यहाँभित्रको जस्तै रेलिङ बस्ने होला नि, यहाँ पनि सोध्नेछु। ए पोखेर गयो हो साथी हो, नपोखाउनु। यहाँ पनि ठ्याक्कै भित्र जस्तै बस्ने हो रेलिङ। ए ल, हाम्रो साथीहरू तयारी यस्तो छ। यता प्रवेश निषेध। ए यो लाउनलाई यो खोपेको हो। ए ल, साह्रै गजबको रमाइलो पो देखिने भयो त होइन यहाँ त, गजबको रमाइलो।
यो बिट चाहिँ यसैको सेपमा जानुपर्छ है, यो चाहिँ याद गर्नु है।
डाइरेक्ट यो भित्रबाट यसमा टच दिएको होइन,
होइन त्यो त हो कि यो चाहिँ सिधा भयो कि यो बाटोको सेपमै जानुपर्छ। प्लाइवुडको के अरे भोलि पर्सि फेरि यो यहाँ ठुलो हुनु बित्तिकै यिनको बुट्टाहरू कन्टिन्यू आउनुपर्छ कि त्यो झन्झट छ कि। त्यसले गर्दाखेरि अहिले प्लाइवुडको यो फर्ममा राखेर गएर त्यो साइज सानो साइजमा मिल्नुपर्छ क्या, होइन हो।
घुमाएन।
त्यसले गर्दाखेरि अनि यहाँ चाहिँ यो बाटोलाई फलो गर्ने हो क्या, बाटोको सेपलाई।
यो मसला धेरै भयो।
यो त भएन नि त। अनि यो यतिकै, यो त यतिकै राख्ने होइन नि त, यो यत्रो यहाँ राखेको त यो बुट्टा जानु पऱ्यो।
यो त मिलाएको छैन नि, यो
यस्तो हो क्या।
प्लाइ पो छैन त बडा
पर छ थुप्रो छ, उतापट्टि जानु त,
हेर्नु जाने।
यताबाट जाने, यतापट्टि जाने सेम एक्ज्याक्टली।
यो घुमाउनै पऱ्यो यसरी।
यो सिधा गरेर अलिक मिल्दैन, यहाँ तलबाट जानु स्थिति
निर्माण कार्य जारी छ,
त्यही बिट कन्टिन्यू त्यतै आउनु पर्यो। बाटोको सेप जस्तो छ त्यस्तै घुमाउनु पर्छ ल। यो अनि यहाँनिर अलिक फिलअप गर्नुपर्छ, यो धेरै गहिरो भएको छ, यो धेरै गहिरो भयो कि यसको गहिराइ पनि याद गर्नुपर्छ। अनि यहाँनिर यो चाहिँ माथि मिल्छ नि त यो त, अनि यो त माथि मिल्नु पर्छ गहिरो छ। अनि पानी त यहाँ हाल्ने हो नि त, यो घटाउनु,
नियम कडा छ।
तल यो छ नि, यो निकाल्नु।
इन्जिनियर मित्रहरू, हाम्रो मामाहरू यसरी खटिरहनु भएको छ प्रत्येक दिन जसो यस क्षेत्रमा।
यसो गऱ्यो भने त हाम्रो पानी त यहाँ बाटो माथि होइन र।
यसलाई गजब दह्रो बनाउन फिनिसिङ दिनको लागि यहाँ देखिरहनु भएको छ।
गहिरै गहिरै यो चाहिँ यो अलिक फरक हुन्छ, यता चाहिँ अलिक फरक हुन्छ।
अब यो सफा गर्ने भनेको पानी यहाँनिर हो होइन, हाम्रो यो चाहिँ ढलाई नै जस्तो नमिल्ने रहेछ कि निकालिदिन्छ
यो मसला धेरै भएन अलिकति
होइन, पुरै निकाल्नुपर्छ, यो त गहिरो पो।
ल यो रेलिङ लाउने तयारीमा ठ्याक्क चिटिक्क पारेर राख्नु भएको छ। यतापट्टि के छ त भनेदेखिले यतापट्टि फिनिसिङ हुँदैछ। ल यताबाट बनाउनु देखाउनु पऱ्यो। यहाँ चाहिँ ठ्याक्कै आहा वरिपरि फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। हाम्रो रोहित जी निकै चिटिक्कको बनाउनुहुन्छ, उहाँ हर कुरामा एक्सपर्ट हुनुहुन्छ। यस्तो छ आहा आजको वेदर। ल आज सिद्ध्याउने विचार गरे हो कि के हो?
आज अलिक सकिँदैन।
भोलि बिहान चाहिँ पक्कै हाफ टाइममा चाहिँ।
हजुर, भोलि बिहान अलिक भन्नु गाह्रो गाह्रो छ होइन, सक्ने कोसिस गर्छु,
ए
बिहान सकिँदैन होला।
दुईजना पुरा लागि पर्नु भएको छ।
हजुर, हुँदैछ, राम्रै खालको।
गजब गजब रमाइलो बनाउँदैछन् हाम्रा साथीहरू, खुसीको कुरो। अरू सोल्टी
काम
काम हुँदैछ
काम भइरहेछ बबाल तरिकाले।
बबाल तरिकाले। दुईजना हो फिनिसर चाहिँ।
हजुर, आजबाट दुईजना पाइयो, साथी पाएँ मैले पनि।
ए अनि आज त क्या चस्मा सस्मा लगाएर ह्यान्डसम ह्यामसन ब्रदर,
आज धरानको बारेमा अलिकति
ह्यान्डसम हो कि ह्यान्डसम कस्तो भन्छ इङ्ग्लिसमा के पो भन्छ?
के पो भन्छ त्यसलाई साँच्चै, इङ्ग्लिसमा अङ्ग्रेजी भन्छ होला हौ।
ल
आज हेरि नसक्ने गरेको तातो होइन, मैले गर्मी पनि लागेकै हो कि साथसाथै यस्तो भयो यस्तो भयो यस्तो भयो, त्यो चाहिँ घामको उज्यालो त्यत्तिकै घाममै भुइँमा नजिकै आएर रोहित दाइ रोहित दाइ भने जस्तो लाग्यो, मैले सहन सकिनँ क्या।
ओ आज गर्मी छ।
त्यसपछि चाहिँ अनि
त्यसपछि अनि चस्मै लाग्यो।
त्यसमा लगाइयो है, त्यसो भयो।
ए
हजुर, आज चाहिँ हामीले कति सक्यौँ भन्नुहुन्छ भने सकेकै गर्ने भने 1 2 3 4 5 6 7 8 9 10 13वटा सकियो अहिलेसम्ममा।
ल
भोलि सकिन्छ अरे।
गोर्खा चौतारीको दृश्य देखाइरहेको छु दर्शक महानुभावहरू। काम धमाधम हुँदैछ, गरिरहनु भएको छ हाम्रो साथीभाइहरू। फिनिसिङ यसरी दिँदै हुनुहुन्छ। यो गोर्खा चौतारी श्रम संस्कृति पार्कभित्रको यो चाहिँ गोर्खा चौतारी है त। भाउजू
हेलो राज सर, मलाई त गर्मीको महसुस भयो, तपाईँलाई गर्मी भएन?
हजुर खै पुरै लगाइरहेको छु म त।
तपाईँ त रोबोट जस्तै लाग्छ यार।
हो
अन्ली फिलिङ ब्याट्री सकिएको मात्रै क्या।
हो त।
तपाईँको ज्याकेट पनि त्यस्तै दामी होला होइन, अनि रोबोट रोबोट देखिने ज्याकेट क्या।
हो हो
अनि तपाईँलाई गर्मी पनि फिल हुँदैन, जाडो पनि फिल हुँदैन।
हो त हो त।
यस्तो स्वास्थ्य मान्छेलाई न जाडो हुन्छ न गर्मी हुन्छ होइन, हुनु चाहिँ हुन्छ। जस हामी यस्तो अलिकति लुते ल्याङ्ग्रे भन्दा
म चाहिँ अलिक च्याङ्रे नै परेँ।
कम्ती नै लाग्छ अरे क्या जाडो पनि,
गर्मी चाहिँ ज्यादै हुन्छ नि।
गर्मी पनि कम
ओहो हो।
हो।
ल भोलि सिधै दिने यो।
भोलि सम्भवतः सिद्ध्याउँ भन्ने खालको पनि आइरहेछ। हामीलाई आश पनि छ नि त भोलि सकिन्छ होला भन्ने। यो यही गतिमा काम अगाडि बढ्यो भने भोलिदेखि त यस्तो हेर्न लायक बन्छ नि,
बाफ्रे बाफ,
जता हेरे पनि है। आम्मा
कल्पनाको गगन कसो अनि
कस्तो अरे,
त्यहाँदेखि आएन क्या
मैले सुन्दै नसुने गीत गाउनु नि त
हो। हाम्रो रोहित सोल्टीहरू हिजो अस्तिको मान्छेहरू, म बुढापाकाको गीत कहाँ सुन्छ त।
हो। बुढाबुढी मान्छेले है उखान भइरहन्छ होला, गीत हो। अब गीत नयाँ नयाँ आएको आइगल्छ, त्यही भएर हो।
ल यस्तो छ दर्शक महानुभावहरू, यो गोर्खा चौतारी फिनिसिङको क्रममा फिनिसिङ गर्दै हुनुहुन्छ हाम्रा साथीहरू।
कहाँबाट बनाइदिने यार?
लगभग अन्तिम अन्तिम चरणमा आइसकेको यो गोर्खा चौतारी फाइबरको काम सिद्धिसकेछ, ग्रिलको काम सिद्धिसकेको छ, निर्माणको काम सिद्धिसकेको छ। यो फिनिसिङ को काम थोरै बाँकी रहेको छ, यो पनि सायद भोलिसम्ममा सिद्धिन्छ र यहाँभित्रको थोरै काम रहनेछ र त्यो पनि काम गरिरहनु भएको छ हाम्रो साथीभाइहरू। यतापट्टि रेलिङ लाउने तयारीमा एकदमै तीव्र गतिमा। अब यो ठ्याक्कै गाडेपछि त आहा सरर
अबको एक हप्ताभित्र
कस्तो राम्रो नि।
त दामी देख्छ नि त।
ओहो ल, भोलि नै बस्छ जस्तो छ होइन यो, कि अहिले लाउने हो?
अहिले अलिकति बस्छ अनि भोलि राति।
ओहो ल, यसरी यहाँ काम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू। आज यस
यहाँ आयो भने आउनु पर्दैन, अघि हेरिसक्नु नि।
ल कस्तो चिटिक्कको देखिरहेछ। प्राइमरमा छौँ होइन हामी, यहाँ प्राइमर लाउँदै हुनुहुन्छ हाम्रो साथीहरू। यो गोर्खा चौतारीको महिला सम्मानका लागि बनिँदै गरेको मिनी गोर्खा चौतारी हो दर्शक महानुभावहरू। चिटिक्कको बनिँदैछ, काम गरिरहनु भएको छ हाम्रो साथीहरू। आज चाहिँ प्राइमर लाउँदै हुनुहुन्छ दुईजना मित्रहरू। आजदेखि सुरु हो प्राइमर सुरु।
हजुर, सुरु हुन्छ भाइ आजदेखि।
ल, यसको कलर पनि आइसक्यो कि प्राइमर मात्रै आएको?
कलर अर्डर गर्नुभएको छ दाइले?
ए आइपुगेको छैन, on the way, on the way.
हजुर, on the वेमा होला।
ल, यो मिनी गोर्खा चौतारीमा प्राइमर लाउने काम गर्दै हुनुहुन्छ हाम्रा मित्रहरू। यस्तो छ। आजबाट त काम सुरु भएछ त हाम्रो साथीहरूको कलरको।
हजुर हजुर हजुर, यो ड्याम्प प्रुफ हो हान्दैछौँ।
के हो ड्याम प्रुफ भनेको चाहिँ?
ड्याम्प प्रुफ भनेको चाहिँ यो चाहिँ प्राइमर भन्छ नि, प्राइमरको ठाउँमा चाहिँ यो हानेको प्राइमरभन्दा राम्रो हो क्या यो चाहिँ। यो चाहिँ एकदम 10 वर्ष ग्यारेन्टी होइन।
ए प्राइमरै 10 वर्ष ग्यारेन्टी।
यो ड्याम्प प्रुफ भन्छ यसलाई। यो चाहिँ जस्तै पानीहरू लिक हुन्छ नि घरको उयोबाट छतबाट, त्यस्तोहरूसम्म रोक्ने रङ हो क्या।
छतबाट त्यस्तोसम्म क्षमता भयो यसको चाहिँ।
त्यस्तोसम्म क्षमता भएको उयो हो, एकदम राम्रो।
आहा ल,
यो महँगो पनि पर्छ, रङहरू जस्तै महँगो पर्छ क्या। प्राइमर अलिक सस्तो पर्छ नि त, यो चाहिँ धेरै महँगो पर्छ र धेरै राम्रो उयो लगाइरहनु भएको छ यहाँ होइन।
धेरै राम्रो कलर लगाइरहेछ।
धेरै राम्रो कलर लगाइरहनु भएको छ।
कलरको त के कुरा, प्राइमरै राम्रो भनेपछि कलर जेस
प्राइमर नै राम्रो हजुर। कलर त अझै राम्रो लाउने भन्दै हुनुहुन्छ होइन।
आइपुगेको छैन।
कलर आएको छैन, अब यो पहिला यसको काम सक्छौँ ड्याम्प प्रुफहरूको।
तपाईँहरूले आफै कलर ल्याउनुहुन्छ कि उहाँहरूले आफै झिकाइदिनुहुन्छ?
होइन, कलर उहाँहरूले नै ल्याइदिनु भएको, हाम्रो चाहिँ लाउने काम मात्रै हो।
हो, लाउने काम मात्रै। यो प्राइमरहरू सबै आफै उहाँहरूले झिकाइदिनु भएको।
हजुर हजुर, उहाँहरू आफैले ल्याइदिनु हुन्छ हजुर।
ए ल
तर यो अब हामीलाई थाहा हुन्छ एकदम राम्रो हो क्या यो महँगो पनि पर्छ, एकदम राम्रो रङ हो हजुर।
हो, भनेपछि नर्मल सर्वसाधारणले यस्तो प्राइमर लाउनु भएको छ कि छैन? छैन नि खासै।
लाउँदैन नि त्यति धेरै, लाउनै सक्दैन नि त, अलिक महँगो पर्छ नि त धेरै, त्यही भएर
ओहो, भनेपछि एउटा घर सिद्धिनलाई 5 लाख लाग्यो भने यसले ठ्याक्कै झनै दोब्बलै बनाइदिन्छ।
डबल डबल नै बनाइन्छ हजुर। रङ जस्तै महँगो पर्छ नि त यो, राम्रो रङहरू जस्तै महँगो पर्छ क्या।
ए ल,
दुई बाल्टी ल्याउनु भयो कति, दुई बाल्टी कति ल्याउनु भयो होला, 25-30 हजारको हो दुई बाल्टीलाई अनि हजुर पर्छ कि।
दुई बाल्टीलाई। ए भनेपछि ल 10 वर्षे प्राइमरै 10 वर्षे जे होस् मजबुत बनाउँदै हुनुहुन्छ।
10 वर्षेवाला हो, एकदम राम्रो हो क्या हजुर।
आजदेखि प्राइमर सुरु। अब पहिला प्राइमर लगाइसकेर मात्रै कलर सुरु हुन्छ होला होइन?
हजुर हजुर, पहिला प्राइमरको काम सकिन्छ, अनि त्यस पछाडि कलर सुरु हुन्छ।
अब अब यहाँ सकेर भित्र पस्ने होला साथीहरू। यो सबै आफै नै गर्ने होइन तपाईँहरूकै टिमले?
हजुर हजुर, यो पनि तलको सबै हामीले नै गर्ने हो।
ए ल ल, यसरी कलरहरू पनि सुरु भइसकेको अवस्था छ। कलर गर्दै हुनुहुन्छ हाम्रो साथीहरू, प्राइमर गरिसक्नु भएको छ। एकदमै महँगो कलरहरू, महँगो सामानहरू, 10 वर्ष वारेन्टी भनेर भन्नुभएको छ। मजाले एकदम मजबुत कलरहरू लाउँदै हुनुहुन्छ हाम्रो मामाहरू। पक्कै पनि मजबुत काम गर्नेहरू, दह्रो काम गर्ने, उहाँहरूको काम अझैसम्म कसैले पनि कमेन्ट गर्नु सकेका छैन, यो चाहिँ भएन त्यो चाहिँ भएन भनेर कसैले पनि अझैसम्म अम्ला उठाउन सकिरहेको छैन। उहाँहरूको काम यस्तो मजबुत हुने गर्दछ। विशेष लौरेहरू भन्ने बित्तिकै धरानमा निकै राम्रा काम गर्नेमा उहाँहरू पर्नुहुन्छ दर्शक महानुभावहरू। आजको वेदर पनि हेर्नु सक्नुहुनेछ मेरो भिडियोमा, एकदमै क्लिन छ, डाँडा काँडा पुरै स्काई is blue हामी देखिरहेछौँ। यहाँको दृश्य देखिरहेको छु तपाईँहरूलाई। काम यसरी धमाधम गर्दै हुनुहुन्छ। त्यहाँ फाइबर, अब यहाँ तल पनि बेन्चहरू आउनेछ। यो सबै फिनिसिङ भइसकेपछि पक्कै पनि गजबको देखिनेछ यो गोर्खा चौतारी, साथै श्रम संस्कृति पार्कको मुहार फेरिनेछ दर्शक महानुभावहरू।
लगाइदिएको ल। कता बस्नुहुन्छ?
ठिक छ होइन? ठिक छ हजुर। ल, गमलाहरू आइसकेको अवस्था छ। फुल रोप्ने तपाईँहरू चाहिँ अब ल फुल रोप्नेहरू उहाँहरूले गार्डन बनाउँदै हुनुहुन्छ यो भित्ता साइडमा। श्रम संस्कृति पार्कमा स्वागत छ। तपाईँहरू आउनु भएको छैन भने निकै गजबको बनिया छ। यतापट्टि यो ओपी पोस्टमा पनि कलर गर्न सुरु। ल यो श्रमदान चौतारी यस्तो छ।
होइन, म यो भाइलाई यसो खोज्छु है। ल खै कता फर्क्यो, यतै कता छ होला।
उतै फर्केर है।
हेर सानीमा।
आइज देख्छु।
हाम्रो यहाँ नरेश
ल
हजुर
भाइले चाहिँ यहाँ मेरो साथको यो अभि कस्तो हो भनिदिनु त स्पा, योबाट आएकोले के हो, के गर्ने अरे?
कसरी? यो चाहिँ हाम्रो विद्यार्थीहरूको लागि, गरिब दुखी विद्यार्थी, नसक्ने विद्यार्थीहरूको लागि चाहिँ हाम्रो मेयर साहबले चाहिँ त्यो कोषको लागि, त्यस कोषमा राख्ने, उहाँहरूलाई सहयोग गर्ने भन्नुभएको छ। त्यसको लागि चाहिँ हामीले यहाँ राखेको छौँ।
सबैजनाले सहयोग गरिराख्नु भएको छ। अब नरेश भाइले त नगर्ने कुरै आउँदैन, किनभने जेठ 2 गते उहाँहरूको वैवाहिक उत्सवको सेलिब्रेसनको लागि पनि एउटा किन्दै हुनुहुन्छ।
ए लु बधाई छ त्यसो भने उहाँहरूलाई।
ल
कति भन्नु यसको?
फोटो यस्तो फर्काएर देखाउनु।
कति रुपियाँ अरे?
नेपाली यो
यो 600 रुपियाँ हो।
600 रुपियाँ अरे।
चाहिँ गरिब विद्यार्थी, जेहेन्दार पनि हुनु पर्यो,
हजुर
मेरो
गरिब मात्र को लागि चाहिँ
हजुर हजुर, एकदम हजुर, उहाँहरूको लागि।
यहाँ छ होला हौ कान्छी, अहिले कता दिएको जस्तो लाग्छ मलाई।
उहाँले सपिङ लिँदै। ए पुस्तक अरे, मै मरि मेयर साहबको
एउटा फोटो, एउटा
होइन दुई यो छ
फोटो।
फोटो लिँदै हुनुहुन्छ।
हजुर, उहाँको सिग्नेचर भएको।
अनि नरेश भाइ जस्तै सबैजनाले एउटा एउटा यो फ्रेम मेयर साहबको फोटो खरिद गरिदिनु भयो भने चाहिँ गरिब विद्यार्थी र जेहेन्दार विद्यार्थीलाई केही सहयोग मिल्नेछ।
हजुर राख्नुहोस् होइन।
धन्यवाद।
ल
ल
हामी अब यसो जाउँ होला नि, यसो घुमेर त्यहाँ निस्क्यौँ।
यो चाहिँ अहिले ल्याइदिनु न तल, तपाईँहरूको को नि आउँछ नि
फ्रेमसँगै ल्याइदिनु।
ए अँ
उताको उ यहाँ ल्याइदिनुहुन्छ यहाँ एकै। अनि त्यो उसको फ्रेमको चाहिँ कति?
ल धन्यवाद।
ल हजुरहरू चाहिँ कहाँबाट आउनुभयो अरे? थोरै कुरा गरिहालौँ है अब।
यो फोटोको भाइ।
यता हुन्छ, मलाई नै दिइराख्नु न।
ए
उहाँहरू नै
ल
ए अँ
भनिदिनु त कता
हजुर चाहिँ कहाँबाट आउनुभयो विशेष?
म चाहिँ क्यानाडाबाट हो। हजुर
क्यानाडाबाट। बसाइ चाहिँ धरान अथवा
बसाइ मेरो यहाँनिर अलिकति भेट्नुपर्ने भेटघाट थियो, त्यो सकेर अनि फेरि अब अहिले 12:30 बजीको फ्लाइट छ, काठमाडौँ पुग्नुपर्ने।
ए काठमाडौँको खासै चाहिँ कहाँको हुनुहुन्छ तपाईँहरू?
म चाहिँ भुटनिस हो, खासै म चाहिँ भुटनिस हो।
पूर्वी? हजुर ए भुटनिस हो।
हजुर
उहाँहरू क्यानाडा बस्नुहुन्छ।
ए भनेपछि त नेपाली होइन भनौँ न होइन?
क्यानाडा बस्छु।
तर पनि नेपाललाई यस्तो माया गर्नु भएको छ है।
हजुर
कति
त्यो कति नि।
ओहो, भने नेपाल आउँदा त ठ्याक्कै भिजा लाएर पो आउनुपर्छ त नि, तपाईँहरूलाई त निकै गाह्रो छ, अप्ठ्यारो छ नि।
हजुर भिजा लाएर। हजुर
कस्तो लाग्छ आज यो ठाउँमा आउनु भएको छ, श्रमदानबाट बनिरहेको यो सानो एउटा सहर?
होइन एकदम एकदम राम्रो छ होइन, राम्रो लागेको छ, राम्रै छ होइन। त्यही भएर अघि तपाईँहरूकै मिडियाबाट मैले हेरेर होइन सबै यसो हेर्छु अनि बुझ्छु होइन, अनि मिना दिदीसँग कन्ट्याक्ट गर्छु, कहाँ के भइरहेछ अपडेट सबै दिदीले दिइरहनुहुन्छ होइन, यस्तो यस्तो भइरहेको हुन्छ।
हो, जे होस् नेपालमा हुनुहुन्न होइन, क्यानाडामा हुनुहुन्छ, तर पनि नेपालको यो धरानका जति पनि हुनुहुन्छ धेरैलाई चिन्नुहुन्छ होइन?
त्यो होइन। हजुर हजुर धेरैलाई पनि चिन्छु।
कस्तो लाग्यो आज आउनु भएको छ? सधैँ सामाजिक सञ्जाल युट्युबतिर फेसबुकतिर हेर्नुहुन्थ्यो होला, आज प्रत्यक्ष आएर यो पार्क घुमिरहनु भएको छ,
हजुर अब एकदम एकदम गौरव लागेको छ, मलाई खुसी लागेको छ। त्यही हो।
केही चेन्जेस देख्नुभयो युट्युबमा हेरेको भिडियो र यहाँ है?
छैन छैन छैन, जस्तो छ यो ठाउँमा यो छ, हजुर यो ठाउँमा यो छ, यो ठाउँमा यो छ, यो ठाउँमा यो छ भनेर सबै तपाईँहरूले नै अब सञ्चालनमा यो सामाजिक सञ्चालनमा देखाइरहेको हुन्छ होइन।
सबै थाहा होला है यो ठाउँमा चाहिँ यो छ, यो छ, यो छ होइन?
मैले सबैभन्दा यो पुल लगाएको चाहिँ हातले तानेर लगाएको देख्दा चाहिँ मानेको थिएँ क्या मैले, हजुर बहादुर रहेछ भन्ने
ओहो, नेपालीहरू बहादुरै रहेछ होइन, वीर गोर्खाली त्यसै भन्या होइन।
राजभाइ भाइ पनि आउनुहुन्छ, त्यहाँसम्म चाहिँ उता राजभाइ।
त्यसो वीर गोर्खालीहरू भन्छ होइन।
वीर गोर्खालीहरू पुरै बोकेर तानेर लाउँदै गरेको भिडियोहरू होइन?
हजुर बोकेर तानेर हजुर खोलामा मुनिबाट तल यसबाट के अरे तोक्चे लगाएर बाँसले यो गरेर गएर पनि देखेको थिएँ। हजुर सक्यो
थोरै मिस्टेक हुँदा त होइन सकेको।
ज्यान जोखिममा लाएर।
त्यो राम्रो वृक्षमा पुऱ्याइदिन्छ।
ल आज यस उहाँहरू क्यानाडादेखि आउनु भएको छ दुईजना, तपाईँहरू हस्बेन्ड एन्ड वाइफ है?
हजुर अब हुने होला।
ए हुनेवाला चाहिँ हो।
हजुर हजुर नवजोडी।
ओहो ल नवजोडी,
नवजोडी।
शुभकामना हजुरहरूलाई।
ल उहाँहरूले शुभकामना दिनुभयो है त।
धन्यवाद।
अब भुटानमा होला ए क्यानाडामा होला बे आउनु नसकिने हामी त
हाम्रो त मेरो त काठमाडौँमा हो बिहे चाहिँ।
हो। ए ल यस
हजुर
धरानमै बिहा भएको भए चाहिँ मेरो सब आउनुहुन्थ्यो अरे उहाँहरूको बिहामा चाहिँ होइन, तर अब काठमाडौँमा बस्नु हो हुनुहुन्छ नि।
हजुर।
यही खोलाबाट चाहिँ
ल हाम्रो दुईजना
यहाँबाट लगेको देख्दा चाहिँ उहाँहरूलाई अनौठो लाग्यो अरे।
अनौठो हो त।